नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। सरकारले भर्खरै माघ 15मा सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभामा दर्ता गराएको छ र यो विधेयक आउने क्रम सुरु भएसँगै यसका पक्ष र विपक्षमा बहसहरू भइराखेका छन् र अझ भनौँ भने विपक्षमा सबैभन्दा चर्को आवाजहरू सुनिएका छन्। साँच्चीकै यो विधेयक जस्ताको तस्तै पास भयो भने के हुन्छ? अनि कतिपयले भने जस्तो यो विधेयक फिर्ता लिएर पुनर्लेखन गर्नुपर्छ भनिरहँदाखेरि त्यो सम्भावना अथवा त्यो हदसम्मको छ कि छैन, या संसदभित्रै सांसदहरूले यसलाई संशोधन मार्फत सच्याउन सकिने ठाउँहरू छन् कि छैनन् त? आज हामी यही विषयलाई केन्द्रबिन्दुमा राखेर संविधानले प्रदत्त गरेका मौलिक हकलाई यो ऐनले कहाँ कहाँ के के चुनौती दिएको छ त, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो साइबर ल अनि मिडिया लका विषयमा जानकार अनि लामो समयदेखि यही विषयमा आफ्नो वकालत अथवा आफ्नो पेसा गर्दै आउनुभएका एकजना अधिवक्ता बाबुराम अर्याल हुनुहुन्छ, जो Asia Pacific School of International गभर्नेन्सका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आजको विषय अब मैले पृष्ठभूमिमा पनि भने, यो विधेयकका विषयमा जसरी बहसहरू हुन थालेका छन्, बुझ्ने मान्छेहरूले यसलाई चाहिँ अलिक बुझाउने प्रयास पनि गरेका छन्। साँच्चीकै बुझिने गरी भन्दाखेरि, आम मान्छेले बुझिने गरी भन्दाखेरि यो विधेयक सरकारले जसरी संसदमा दर्ता गरेको छ त्यो जस्ताको तस्तै आयो भने संविधानले दिएका जुन मौलिक हकका कुराहरू छन् नि, हाम्रा विचार अभिव्यक्ति स्वतन्त्रताका कुराहरू होलान्, सञ्चारका कुराहरू होलान्, यी तमाम मौलिक हकका विषयहरू कुण्ठित हुन्छ भनिरहँदाखेरि त्यस्तै हुने खालकै छ यो विधेयक। तपाईँले बुझाइदिनुहोस् न।
यसमा धन्यवाद। यो एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा यो सामाजिक सञ्जाललाई नियमन गर्न भनेर यो कानुन आएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने भन्दै गर्दा प्रविधिलाई नियमन गर्ने हो वा त्यो प्रविधिमा बग्ने विषयवस्तुलाई नियमन गर्ने हो, यो दुईटा कुरा प्रष्ट हुनु जरुरी छ।
त्यो प्रश्न छैन विधेयकमा।
आउँछु। प्रविधिको कुरा गर्दै गर्दाखेरि पनि प्रविधिको विकाससँग जोडिएको विषयवस्तुलाई गभर्न गर्ने हो या प्रविधिको प्रयोगलाई गभर्न गर्ने हो भन्ने कुरामा प्रष्ट हुनु जरुरी छ। यसमा यस्ता खालका व्यवस्थाहरू छन् जसले गर्दाखेरि प्रविधिको विकासलाई पनि समस्या लिएर आउँछ र यो प्रविधि मार्फत प्रभाव हुने अभिव्यक्तिलाई पनि समाप्त पार्छ, समस्या पार्छ, समाप्त नभनौँ।
त्यो कुरा यो विधेयक ड्राफ्ट गर्नेहरूले बुझेका थिएनन् अथवा छैनन् त?
यस्तो हुँदो रहेछ, विधेयक ड्राफ्ट गर्नेको चाहिँ मनोदशा र यो प्रभाव हुनेहरूको मनोदशा फरक हुने रहेछ। हामी कहाँ अस्ति एउटा छलफल कार्यक्रममा एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो, विधेयक कसरी तयार हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। विधेयक तयार भएर आइसकेपछि सम्बन्धित मन्त्रीले क्याबिनेट मार्फत अनुमति लिएर संसदमा दर्ता गर्नुहुन्छ। संसदमा दर्ता गर्दाखेरि दर्ता भएपछि मात्रै हामीले थाहा पाउँछौँ भनेर प्रक्रियागत हिसाबबाट ठिकै हो। तर संसदमा त्यसमा कति छलफल हुन्छ र त्यो छलफल भएको विषयवस्तु चाहिँ कति स्वीकार्य रूपमा अगाडि जान्छ भन्ने कुरा एउटा। कुनै पनि कानुन आउँदै गर्दाखेरि संसदमा प्रवेश गर्नुभन्दा अगाडि पूर्व छलफल भएको छ कि छैन, प्री लेजिस्लेटिभ डिस्कसन भन्छ अङ्ग्रेजीमा, त्यो भएको छ कि छैन। मैले हिजो मात्रै एउटा समाचार पढेको थिएँ, सञ्चार मन्त्रालयले अर्को एउटा एआई सम्बन्धी पोलिसी लिएर आएको छ।
एआई सम्बन्धी।
त्यो एआई सम्बन्धी पोलिसीमा फिडब्याक दिनको लागि 7 दिन म्याद दिएको छ। 7 दिनमा कसैले एउटा कानुन अथवा एउटा नीति पोलिसी जे होस् कति पढ्ने हो, कति विश्लेषण गर्ने हो, कति छलफल गर्ने हो, हैन? बाहिरतिर हेऱ्यो भने पब्लिस हुन्छ, 3 महिना 6 महिना छलफल हुन्छ। सरकार आफैले, सरकारी निकायहरूले आफैले सार्वजनिक रूपमा छलफल गर्छन्, सार्वजनिक रूपमा फिडब्याक आउँछ, अनि बल्ल अनि त्यो निर्माण प्रक्रियामा चाहिँ थप निकायहरूले त्यसलाई थप्दै थप्दै लिएर जान्छन्। तर प्रोसेस त्यो हो।
प्रोसेस त्यो हो।
तर हामी कहाँ के देखिन्छ भने सार्वजनिक रूपमा छलफलमा ल्यायो भने त यसलाई अगाडि बढाउनै रोक्छन्। त्यस कारणले गर्दाखेरि यो छलफल चाहिँ अब पार्लियामेन्टमा पुगिसकेपछि छलफल गर्ने, अब योभन्दा अगाडि त के गर्ने?
भनेपछि यसरी बुझ्दा हुन्छ हाम्रा जति पनि।
म सकाउँछु त्यो पाटोमा। बुझाइ चाहिँ के हो भने त्यहाँ मन्त्रालयमा बस्नेहरूले अथवा नेतृत्वमा बस्नेहरूले जे विवेकपूर्ण देख्नुभयो, उहाँलाई जे लाग्यो अथवा उहाँको जे नियत छ त्यो हिसाबबाट चाहिँ कानुन बन्ने गरेको छ र यो कानुन पनि त्यही अनुसार बनेको देखिन्छ।
अब त्यसो हो भने यो विषयमा बहस गर्नेहरू, पक्ष पोषणकर्ताहरूले चाहिँ के भन्नु पनि भएको छ भने यो चाहिँ पुनर्लेखन नै गर्नुपर्छ, यो विधेयक हुँदै हुँदैन, यो चाहिँ जस्ताको तस्तै आयो भने त यो लोकतन्त्र भन्न नै लाजमर्दो कुरा हुनसक्छ। त्यस हिसाबले हेर्दाखेरि तपाईँ त अब यसलाई के भन्नुहुन्छ, यसलाई फिर्ता लिएर पुनर्लेखन गर्ने कि अब यो प्रक्रियामा संसदले अब भाग लिएर संसदले त्यो चाहिँ प्रस्तावहरू हाल्दै त्यसलाई संशोधन गर्दाखेरि पनि ठिक हुनसक्छ? तपाईँले त यो
यसमा संसदमा गएपछि संसदले चाहिँ यसलाई उच्च डिस्कसन गरेर छलफल गरेर अनि त्यसपछि अगाडि जाने गरी लान सक्दैन भन्ने चाहिँ होइन। तर संसदीय प्रक्रियामा पुनर्लेखनको अवस्था आउँछ कि आउँदैन, होइन? अस्ति एउटा यस्तै कार्यक्रममा एकजना प्रभावशाली मान्यज्यू हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने संसदमा 80% सम्म विधेयकहरू परिमार्जित भएका छन्, तपाईँहरू अहिले किन डराउनुहुन्छ? संसदमा आइसकेपछि सांसदहरूको विवेकलाई विश्वास गर्नुहोस् न भन्नुभएको थियो। ठिक छ, विश्वास गर्ने, तर खुला रूपमा त्यो बहस आउँछ कि आउँदैन? अब यो बहस संसदमा मात्रै हुने हो कि सरकारवालाहरूले पनि यो बहसमा चाहिँ आफ्नो कुराहरू राख्छन् त? अब सरकारवालाहरूले दिने सूचना, जानकारी, विश्लेषणको अवधि सकिएको हो कि होइन? यदि सरकारवालाहरूको त्यो अवसर सकिएको हो भने मलाई विश्वास लाग्दैन त्यो लेभलमा कि यो चाहिँ हामीले अपेक्षा गरे अनुसारको आउन सक्छ। तर मैले अघि भने हाम्रो मान्यज्यूहरूको चाहिँ विवेकलाई सम्मान गर्दै आशा गरौँ एउटा प्रक्रियामा त निस्किसकेको छ, यसलाई फिर्ता गरेर चाहिँ अर्को पुनर्लेखन गर्ने अथवा नयाँ बिल लिएर आउने अथवा के मलाई भन्नुहुन्छ भने त यो हिसाबबाट यो विधेयक लिएर आउनै पर्दैन थियो। हामीसँग प्रचलित अन्य केही कानुनहरू छन्, ती अन्य कानुनलाई केही थपघट गर्यो भने पुग्ने थियो।
जस्तो कि हामीसँग इन्फर्मेसनल टेक्नोलोजी एक्ट नै छ।
म तपाईँलाई त्यसैमा त्यही प्रक्रियामा आउँदै थिएँ। यो विधेयकले गाली बेइज्जती भयो, ए फलानुले फलाना यसरी गाली गर्यो, त्यस्तो सहेर नि बस्न सकिन्छ र भनेर भन्न खोजेको हो भने हामीसँग अपराध संहिता छ जसले गाली बेइज्जतीलाई हेर्छ, होइन? होइन, यस्ता छाडा सामग्रीहरू, अश्लील सामग्रीहरू चाहिँ सामाजिक सञ्जालमा आए भनेर भन्ने हो भने, होइन, त्यस्तो कुराहरूमा पनि यो हामीसँग अपराध संहितामा अश्लील प्रकाशन गर्न नहुने, वेश्यावृत्ति गर्न नहुने, त्यसको प्रचार प्रसार गर्न नहुने, होइन?
भने लेखेकै छ।
हामीसँग बालबालिकासँग सम्बन्धित ऐन छ, बालबालिकालाई चाहिँ यौन दुरुपयोग गर्नु हुँदैन, एब्युज गर्नु हुँदैन भन्ने छ। त्यसमा केही पुगेको छैन। त्यो नपुगेको कुरा चाहिँ यसले सहयोग गर्दैन। जहाँ चाहिँ नपुगेको कुरा छ नि यसले चाहिँ सहयोग गर्दैन, होइन?
त्यो यसले सहयोग गर्दैन।
गाली बेइज्जतीको कुरा गर्नुभयो भने त के छ भने परम्परागत चाहिँ रेडियो, टिभी, छापा भन्दा अनलाइनमा चाहिँ डिजिटल माध्यममा कसैले मानहानि गर्यो भने, गाली बेइज्जती गर्यो भने थप सजायको व्यवस्था छ। किन बिर्सेको त्यो कानुन बनाउने मान्छेले? त्योभन्दा अगाडि विद्युतीय कारोबार ऐनको दफा 47 धेरैमा प्रयोग भएर आइराखेको थियो, दफा 48 गोपनीयताको हिसाबबाट प्रयोग आइराखेको थियो भने कि यसले ती कानुनहरू खारेज गर्न सक्नु पर्थ्यो र यसैलाई नै अब चाहिँ हाम्रो सैद्धान्तिक धरातल फरक भयो भन्नु पर्थ्यो। अब तेस्रो कुरो के छ, एउटा मैले भने गाली बेइज्जती, अर्को भने अश्लील प्रकाशन। तेस्रो चाहिँ यो बिलको चाहिँ पक्षधरहरूले के भनिरहनु भएको छ भने होइन, गोपनीयता भन्ने चिजै हुँदैन, अर्कोको चाहिँ गोपनीयता चाहिँ मेन्टेनै नगर्ने भन्ने छ। हामीसँग संहितामा पनि छ, देवानी संहितामा पनि छ, तर त्योभन्दा अझ अगाडि गएर चाहिँ यो संवैधानिक प्रोटेक्सन पनि हो, संरक्षण पनि हो र हामीसँग वैयक्तिक गोपनीयताको ऐन पनि छ। गोपनीयताको लागि छुट्टै ऐन रहेछ, अब गाली बेइज्जतीको लागि छुट्टै ऐन रहेछ, त्यसपछि अश्लील प्रकाशनको लागि छुट्टै ऐन रहेछ। अब थप के छ भने होइन, स्क्यामहरू भए, ठगीहरू भए, ठगीसँग सम्बन्धित हाम्रो कानुन छैन, छ त।
ठगीहरू भए।
ब्याङ्किङ ठगी हो भने ब्याङ्किङ कसुर सम्बन्धी ऐन छ। विद्युतीय कारोबार ऐनमै पनि एटिएम फ्रडदेखि लिएर इन्भेन्ट्री फ्रडदेखि लिएर सबै कुराहरूलाई सम्बोधन गरिराखेको छ, होइन।
भनेपछि कसको इन्ट्रेस्टमा यो आइराख्या छ त?
म यसको एक मात्रै मकसद छ, पक्राउ गरेर थुनेर चाहिँ कारवाही अगाडि बढाउनको लागि अघि भनेका कानुनहरू चाहिँ त्यति धेरै सहयोगी भएनन्, होइन।
फौजदारी तरिकाले जानु पर्यो यो।
जस्तै तपाईँलाई कसैले बेसगरी गाली गर्यो भने तपाईँलाई लाग्यो यो चाहिँ मेरो मानहानि भयो भन्ने भयो भने तपाईँ जिल्ला अदालत जानुहुन्छ र जिल्ला अदालतले एक किसिमको चाहिँ कोर्स अगाडि बढाउँछ, होइन। अब प्रहरीले त पक्राउ गर्दैन, तपाईँ जानु पर्यो, व्यक्ति आफै जानु पर्यो। अब यहाँ अपेक्षा के भयो भने नि, यसरी कसैले गाली गर्यो भने पक्राउ नगरिकन त उसलाई त ठेगान लाउन सकिन्न नि त भन्ने जुन पुलिस स्टेट भन्छ नि अङ्ग्रेजीमा, त्यो चाहिँ त्यो अवधारणा हाबी भएर यो कानुन यो रूपमा आएको छ। यसलाई म अझै सैद्धान्तिक पाटोमा तपाईँलाई क्लियर गर्छु। सामाजिक सञ्जाल भन्ने बित्तिकै के भयो, यो अभिव्यक्तिको प्लेटफर्म हो, होइन। मूलत सामाजिक सञ्जाल अभिव्यक्ति, अहिले व्यवसायलाई प्रवर्धन गर्नको लागि, होइन, यो चाहिँ एडभर्टिजमेन्टको चाहिँ एउटा मेजर टुल पनि भएको छ, होइन।
टुल्स नै छ।
त्यसले गर्दाखेरि त्यो पनि छ। तर त्यो सबै कुराहरू पनि अभिव्यक्ति स्वतन्त्रता, अमेरिकामा विज्ञापन चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पाटो हो कि होइन भन्ने बहस भयो, होइन। अदालतमै विषयवस्तु आएपछि विज्ञापन विषयको विषय पनि यो अभिव्यक्तिको एउटा पाटो हो भनेर आयो। भनेपछि अब हामी सामाजिक सञ्जाल चाहिँ मूलत के रूपमा प्रयोग हुन्छ भने अभिव्यक्तिलाई प्रयोग हुन्छ। यसका कन्टेन्टहरूको बारेमा अब नियमन गर्ने हो भने अभिव्यक्ति स्वतन्त्रतालाई जसरी नियमन गरिन्छ नि, यसलाई पनि त्यसरी नियमन गर्नुपर्ने हुन्छ, होइन। आजको मितिमा अन्तर्राष्ट्रिय मापदण्ड हेर्ने हो भने कुनै पनि अभिव्यक्तिसँग जोडिएको विषयवस्तुलाई रङको रूपमा लिने हो भने त्यो सिभिल रङ अथवा देवानी कार्य गैर कार्यको रूपमा लिनुपर्छ। यदि त्यो भयो भने अनि त्यसपछि बल्ल अभिव्यक्ति स्वतन्त्रताको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डसँग म्याच गर्छ। हामीले के गर्यौँ, यो हरेक दफालाई के गर्यौँ, प्रहरीमा लाने भन्यौँ। त्यो हुने बित्तिकै यो क्रिमिनल रङ हो, फौजदारी गैर कार्य भयो।
फौजदारीमा।
त्यस कारणले गर्दाखेरि यो ऐनको अवधारणागत चाहिँ डेभिएसन चाहिँ यहाँ छ, एउटा
तर यी कुराहरू भनेको देवानीमा हुनु पर्थ्यो होइन, देवानी कार्य गरेको ठहर्नु पर्थ्यो।
देवानी भन्नुपर्छ। अब यो बिलको पक्षधर, यो विधेयकको पक्षधरले के भन्छ भने अहिलेसम्म अदालतले खोइ त ठहर गरेको होइन। अनि मैले भन्छु कि ठहर गर्ने गरी कानुन बनाइदिनु भएको छ र भने भयो कि क्षतिपूर्ति भन्दा पनि जेल र जरिवानाको कानुन बनाउनु हो, होइन। जेल र जरिवानाको ठहर गर्न न्यायालयले धेरै पटक सोध्छ, हैन। जबकि यो जेल र क्षतिपूर्ति दिने गरी यदि कुनै व्यवस्था छ भने क्षतिपूर्तिको लागि चाहिँ अलि सरल हुन्छ। जस्तै मानौँ न, तपाईँ हामी अहिले कुराकानी गरिराखेका छौँ, होइन, तपाईँहरूको एउटा सरोकार भन्ने टेलिभिजन छ, तपाईँहरूको न्युज एजेन्सी छ, तपाईँहरूलाई चाहिँ कसैले चुनौती दिनु पर्यो भने तपाईँलाई चाहिँ संस्थालाई चुनौती दियो, संस्थालाई त जेल त जाँदैन, होइन। अब जेल सजायको चाहिँ व्यवस्था छ, संस्था त जेल जाँदैन, होइन।
सञ्चालक तानियो।
त्यसपछि सञ्चालक तानियो। अब सञ्चालक व्यक्तिलाई जेल पठाउन भन्दा जेल पठाउने जरिवाना गर्ने कुरामा चाहिँ न्यायिक प्रक्रिया अलि फरक हुन्छ। जबकि मानौ न तपाईँलाई 2 करोड क्षतिपूर्ति बेहोर्नु पर्ने जस्तो भयो भने अदालतले क्षतिपूर्तिको लागि फैसला गर्न सक्छ। त्यो बेलामा क्षतिपूर्ति कसले तिर्छ? संस्थाले तिर्छ कि। त्यो भइसकेपछि संस्था आफैमा जिम्मेवार भएर काम गर्छ, होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई जेल अथवा जरिवाना गर्ने खालको चाहिँ अवस्थामा पठाउनको लागि चाहिँ अभिव्यक्ति स्वतन्त्रता जोडिने भएको कारणले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय रूपमा यो एकदमै न्यून हुँदै गइराखेको छ। यदि छ भनेर देखाउनुहुन्छ भने ती अटोक्राट मुलुकमा छन्। कहिले कसै कसैले भारतमा पनि आयो, पछिल्लो 10-12 वर्ष भारत लोकतान्त्रिक जस्तो चाहिँ मलाई लाग्दैन कि कानुन बन्ने प्रक्रियामा हेर्दै गर्दाखेरि, होइन, अरू व्यवहारबाट हेर्दै गर्दाखेरि चुनाव हुन्छ, 5-5 वर्षमा चुनाव हुन्छ, त्यो अलग कुरा हो, होइन। चुनाव त
तर भारतमा पनि रहेछ यस्ता कानुनहरू।
होइन, मैले धेरैले भन्छन् कि त्यहाँ पनि केही कुराहरू चाहिँ फौजदारीमा छ भनेको, त्यहाँ कन्सल्टेसनमा आएको, त्यसपछि त्यहाँको अदालतले चाहिँ खारेज गरिदिएको कुराहरू चाहिँ मान्छेले सम्झँदैन, किनभने आएको थियो नि त।
त्यसो भने यो विधेयक पक्षधरहरूले भन्ने गरेको कुरा छन्, जस्तो अलिकति यो सामाजिक सञ्चालन गर्ने प्रयोगकर्ताहरूलाई जिम्मेवार बनाउने, मर्यादित बनाउनको लागि पनि कानुन चाहियो, त्यस हिसाबले पनि नभई भएन पनि भन्छन्। त अब यो सामाजिक प्रयोग सञ्जाल प्रयोगकर्ताहरूलाई चाहिँ जिम्मेवार कसरी बनाउने त, त्यो पनि त एउटा बाटो त हुन्छ होला।
अघि नै मैले भने नि, सामाजिक सञ्जालमा आयो, होइन, मेरो चाहिँ बाबुराम अर्याल पेजबाट, होइन, तपाईँलाई गाली गरेर आयो भने, होइन, कन्टेन्ट चाहिँ अपमानमूलक भयो, म त जान सकेँ, तपाईँ त जान सक्नुभयो नि, होइन, कानुन त रहेछ नि त। मेरो चाहिँ पेजमा, होइन, तपाईँको र तपाईँको परिवारको एकदमै
विरुद्धमा लेखिएका कुनै कन्टेन्ट भेटियो भने मैले तपाईँ विरुद्ध जान सक्ने अलरेडी हामीसँग कानुन छ, व्यवस्था छ भने यति
भेटियो भने व्यवस्था छ। एउटा यहाँ मैले अघि नै भनेको थिएँ कि पक्राउ गरेर कारवाही गर्न सक्ने स्पेस यी कानुनहरूले नदिएको कारणले गर्दाखेरि यो कानुन ल्याइएको भनेर मैले भने पक्राउ गर्न सकिएन।
मात्रै पक्राउ गर्न सकिएन हो।
अब म त्यसमा आउँदैछु।
क्षतिपूर्ति गराउन
पक्राउ कस कसलाई गर्न सकिएन? पक्राउ लेख्ने मान्छेलाई पनि गर्न सकिएन, पक्राउ त्यो प्लेटफर्म प्रोभाइडरलाई पनि गर्न सकिएन भन्ने छ कि।
लेखेकै आधारमा
उहाँहरूले के गर्नुहुन्छ, यो कसले पोस्ट गरेको भनेर चाहिँ मलाई जानकारी देऊ भनेर चाहिँ प्लेटफर्म प्रोभाइडरलाई भन्नुहुन्छ राज्य पक्षले, उहाँहरूले भन्दा, होइन, ल इन्फोर्समेन्ट प्रहरीले भन्ला, होइन, प्रशासनिक इकाइहरूले भन्ला, मन्त्रालयको मान्छेहरूलाई भन्ला। उसले के भन्छ भने मैले तिमीलाई यसरी डेटा दिने कानुन छैन भन्छ, होइन। अनि त्यसपछि त्यही भएर म कानुन बनाउँछु भनेर यो आयो कि, होइन। अब उसले कानुन छैन भनेको मतलब उसले अपेक्षा गरेको कानुन के हो त? एक त तिमी कानुन बनाएर प्रक्रिया बनाऊ, होइन। जस्तै मान्नुहोस् युट्युबलाई चाहिँ ट्विटरलाई फेसबुकलाई माग्नु छ भने त्यो कुन प्रक्रियाबाट माग्ने भन्ने खालको चाहिँ कानुन बनाऊ न त भनेर उनीहरूले भनिराखेका हुन्छ, होइन।
त्यो चाहिँ छैन।
हामी कहाँ छैन। हामी कहाँ चाहिँ एउटा परस्पर कानुनी सहायता सम्बन्धी ऐन छ। नेपालभन्दा बाहिर को कुनै पनि मान्छेलाई अथवा नेपालभन्दा बाहिरकोले नेपालको लागि चाहिँ अनुसन्धान गरिराखेको बेलामा कानुनी आपसी परस्पर सहायता अनुसन्धानको क्रममा होस्, अरू किसिमको होस्, त्यसको लागि हाम्रो एउटा ऐन छ। त्यो ऐनले चाहिँ सन्धिको चाहिँ परिकल्पना गर्छ। हामी त्यो सन्धि अहिलेसम्म कसैसँग गर्न सकेका छैनौँ, गरेका छैनौँ, होइन।
त्यसो हो भने अब
म सिक्वेन्सियल रूपमा तपाईँलाई क्रोनोलोजीमै आइरहेको छु। त्यसपछि उनीहरूलाई के भनेको हुन्छ भने जस्तो टिकटक ब्यान भयो, टिकटकको चाहिँ एउटा कन्ट्रोल चाहिँ यहाँ राखिदेऊ भनेर, कसलाई कसलाई एक्सेस हुने गरी राखिदेऊ भनेर भन्यो भने त्यो चाहिँ उसको लागि, प्रहरीको लागि एउटा प्रक्रियाको रूपमा चाहिँ कानुन छैन, कानुन भएको कानुन प्रयोग गर्न सकिरहेका छैन। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू परस्पर कानुनी सहायताको लागि हामीले गर्न सकेको छैन। भारतसँग भएको छैन, चाइनासँग भएको छैन, अमेरिकासँग भएको छैन, सिङ्गापुरसँग भएको छैन, आयरल्यान्डसँग भएको छैन, नेदरल्यान्डसँग भएको छैन, बेलायतसँग भएको छैन। नेपालको मूलत कारोबार हुने नेपालमा प्लेटफर्म अपरेट गर्नेहरूको चाहिँ हेड अफिस तिनै ठाउँहरूमा छ,
त्यो गर्नुपर्ने ठाउँमा यो विधेयक आइरहेको छ।
होइन। त्यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार चाहिँ परस्पर कानुनी सहायताको भएन, एउटा कुरा। अर्को कुरा प्रक्रिया मात्रै होइन कि त्यसको जुन सामग्री हुन्छ नि, कन्टेन्ट हुन्छ नि, विषयवस्तु हुन्छ नि, प्रहरीले के माग गर्छ, फलानुलाई चाहिँ यस्तो यस्तो गाली गरेको चाहिँ एउटा अकाउन्ट छ, त्यो अकाउन्टको प्रयोगकर्ता को हो त्यो चाहिँ तुरुन्त दिनु भन्छ। त्यसमा विवादमा भनिएको जुन सामग्री छ, पोस्ट भएको सामग्री छ, त्यो साँच्चीकै गैरकानुनी देख्दै पनि एकदम गैरकानुनी हो जस्तो लाग्ने कि नलाग्ने, होइन? जस्तै भ्रष्टाचार भयो, फलानुले भ्रष्टाचार गर्यो भनेर भनेको कुरा कसैले लेख्यो, होइन होइन यस्तो असत्य चाहिँ सामग्री लेख्यो भनेर, सत्य असत्य भन्ने कुरा त छुट्याउने त उहाँ अदालत होला नि।
कसैले लेख्यो, कसैले लेख्यो, छुट्याउने को?
भ्रष्टाचार भयो भएन, गर्यो गरेन भन्ने कुरामा चाहिँ विवाद भएर डिस्पोजलको रूपमा त अदालत होला नि त। आज नै भ्रष्टाचार भयो भनेर भनेको कुरा चाहिँ तिमीले गलत लेख्यौ भनेर चाहिँ भन्न कसरी मिल्छ? अब
त्यसो भने केही समय तपाईँले एकदमै सही एउटा प्रसङ्ग उठाउनु भयो। यही यस्तै मा एकजना चाहिँ प्रसाईजी मेडिकल व्यवसायीले केपी शर्मा ओलीको कुनै ठाउँमा चाहिँ यति पैसा छ भनेकै आधारमा प्रहरीले पक्राउ गरेर लिएर गएको थियो त फेरि।
त्यसैमा त म आउँदैछु। विद्युतीय कारोबार ऐन छ नि अलरेडी। विद्युतीय कारोबार ऐनको दफा 47 प्रयोग भइरहेछ यस्ता प्रकृतिको मुद्दाहरूमा, होइन। हामीले पत्रकार महासङ्घले, पत्रकारितामा रहनेहरूले के भन्दै आइरहनु भएको छ भने यो दफा 47 चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने दफा हो भनिरहेछ। अब हामीले त्यसैलाई प्रशंसा गर्ने अवस्थामा त छैनौँ होला। एक दोस्रो कुरा चाहिँ के हो भने तपाईँ भ्रष्टाचारको बारेमा कहिलेकाहीँ हुन्छ नि, तत्काल देख्ने रूपमा चाहिँ एपरेन्टली भन्छ, प्राइमा फेसी भन्छ, देख्ने बित्तिकै यो गलत हो कि होइन, नाङ्गो आँखाले हेर्दाखेरि गलत र सही छुट्याउन सक्ने अवस्था हो कि होइन भन्ने कुराहरू पनि प्राथमिकता कानुनमा हुन्छ, होइन। अब यसमा चाहिँ अर्को के हुन्छ भनेर भन्नुहोला भने तपाईँ अघिकै उदाहरण लिने हो भने अघि मैले भने नि अदालत जान त सकिन्थेन, होइन। हामीले अहिले उदाहरणको रूपमा कोही व्यक्ति प्रधानमन्त्री छ, प्रधानमन्त्रीको पर्सनालिटी एउटा हो, होइन, नेताको पर्सनालिटी एउटा हो, र एउटा हाउस होल्ड, एउटा घर कुनै सामान्य नागरिकको व्यक्तित्व अलग हो, होइन।
अर्कै हो।
एउटा मान्छे सामान्य नागरिकको मानहानि भयो भने चाहिँ अदालत जानुपर्ने, होइन। कोही प्रभावशाली मान्छेको मानहानि भयो भने चाहिँ थुन्नुपर्ने, समात्नुपर्ने।
त्यसलाई तुरुन्तै समात्नुपर्ने।
यही समस्याको कारणले गर्दाखेरि, होइन, तपाईँ सूचना दिनुभयो भनेदेखि त प्लेटफर्म प्रोभाइडरहरूले के भन्छन् भने नि, हामीले एक त प्राइभेट सूचना दिँदैनौँ, होइन। दुई, हामीसँग माग भएको सूचना प्रक्रिया पुर्याएर आउँदैन। तीन, प्रक्रिया पुर्याएर आएको चाहिँ माग पनि हामीले गैर कानुनी हो भन्ने अनुमान नगर्ने मागेर आउँछ। गैर कानुनी हेर्दै गैर कानुनी जस्तो लाग्दैन।
कुनै वस्तु त कसैलाई गैर कानुनी नहुन सक्छ नि त, फेरि मतलब गैर कानुनी कसैलाई लाग्न सक्छ।
मैले अघि नै भने, कसैलाई गाली गरेको कुरा सिङ्गापुरमा जेल जाँदैन प्रहरीले पक्राउ गरेर, अमेरिकामा प्रहरीले पक्राउ गरेर जेल जाँदैन, होइन? अनि त्यसपछि आयरल्यान्डमा जाँदैन, त्यसपछि इन्डियामा जाँदैन, त्यसपछि नेदरल्यान्ड्समा जाँदैन, ब्रसल्समा जाँदैन, नेपालमा मात्रै जान्छ। अनि नेपालमा जानी जानी जुन कार्य चाहिँ मेरा लागि गैर कानुनी होइन त्यो कार्य गरे बापत चाहिँ जेल पठाउनको लागि सूचना किन दिन्छ उनीहरू?
अनि अर्को सँगसँगै उठेको अर्को विषय चाहिँ अब हरेक मानिसहरूले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ सरकार समक्ष गएर दर्ता गर्नुपर्छ भन्ने कुराहरू पनि यो विधेयकमा लेखिएको छ।
छ यस्तो छ।
त्यसो त्यो
अब यसमा यो पनि अब कति व्यवहारिक हो अब उहाँहरूलाई थाहा होला। मैले चाहिँ व्यवहारिक हो जस्तो मलाई लाग्दैन। मान्नुहोस् कि म यो फोन चलाइरहेको छु, होइन? अहिले मैले हेर्ने हो भने मेरो फोनमा यति धेरै चाहिँ ऊ छ, एपहरू छ।
एप्सहरू।
यी एपहरू जिन्दगीमा नेपालमा आएर दर्ता गर्ने चान्सै छैन, तर यिनीहरूले मलाई एकदमै राम्रो सेवा दिइरहेछ। जस्तो एउटा चाहिँ XE भन्ने एउटा छ, यो यसले चाहिँ फरेन एक्सचेन्जको वैदेशिक चाहिँ विनिमयको चाहिँ यो चाहिँ चार्ट दिन्छ कि नेपालीको चाहिँ 100 भनेर राख्यो भने डलर कति आउँछ, पाउन्ड कति आउँछ भनेर दिन्छ कि।
विनिमय कहाँ कति छ?
यसको प्रयोगकर्ता नेपालमा 100, 2000, 5000, 20,000 होलान् कि त्यो 20,000 मान्छेले प्रयोग गरेर पनि यसले कुनै कमर्सियल्ली आर्थिक रूपमा लाभ लिन नसक्ला कि, होइन? नेपालमा दर्ता भएर मात्रै चलाउने भन्यो भने के हुन्छ? यो त दर्ता गर्न त आउँदैन, होइन?
तपाईँले त यो चलाउन सक्नु भएन,
दर्ता गर्न नआउने बित्तिकै यो त मैले प्रयोग गर्न सकिनँ,
त्यसको उपभोग गर्न पाउनु भएन,
उपभोग गर्न पाइनँ। अर्को एउटा इन्ट्रेस्टिङ के रहेछ, एउटा ल डायरी भन्ने रहेछ कि यो चाहिँ इन्डियाको चाहिँ प्रसङ्गमा बनेको होइन। इन्डियाको प्रसङ्गमा बनेको यो ल डायरी मैले त पो खोज्दै खोज्दै जाँदाखेरि चाहिँ एहे उपयोगी रहेछ भनेर मैले प्रयोग गरेँ।
भेट्नुभयो।
भोलि त यो त मैले डाउनलोड गर्ने बित्तिकै प्रयोग गर्नको लागि त यो दर्ता छ कि छैन भनेर हेर्न पर्ने भयो। बाबुराम अर्याल जस्तो 20-50वटा वकिलले डाउनलोड गर्दैमा ऊ नेपालमा आएर चाहिँ अफिस सञ्चालन गरेर त नबस्ला। होइन? अर्को एउटा इन्ट्रेस्टिङ एप रहेछ, यो चाहिँ कोर्सेरा भन्ने रहेछ। कोर्सेरा भन्ने एपले चाहिँ के गर्छ भने नि फ्रीमा अनलाइन ट्रेनिङहरू दिन्छ कि, होइन? नेपालबाट को गयो को गएन, कसले लियो लिएन उसलाई मतलबै छैन कि। अब यो यत्रो जस्तो खान एकाडेमी भन्नेको एउटा चाहिँ लर्निङ एप छ कि, उसको पनि फ्रीमा हो। अब के भयो, उसले नेपालमा एउटा अफिस राख्नु पर्यो, एउटा पोइन्ट अफ कन्ट्याक्ट भनेर राख्नु पर्यो, सम्पर्क बिन्दु भनेर राख्नु पर्यो, दर्ता गर्नु पर्यो, दर्ता गर्ने प्रक्रियामा जानु पर्यो।
अफिस राख्नु पर्यो, दर्ता गरिदिनु पर्यो
यी सारा कुराको झन्झट गरेर यो त सेवा लिने कुरा हो नि।
भनेपछि यो
सेवा प्रवाह हुँदैमा म त आउँदैछु, सेवा प्रवाह हुँदैमा चाहिँ यो संस्थागत दर्ता हुनुपर्छ भन्ने छैन नि।
भने ल।
तपाईँ हामी अहिले टेलिभिजनमा कुरा गरिरहेका छौँ, हामीले चाहिँ CNN हेर्छौँ होइन, BBC radio सुन्छौँ, पहिला पहिला चाहिँ खरसाङ रेडियो सुन्थ्यौँ होइन, अल इन्डिया रेडियो सुन्थ्यौँ। अनि सुन्ने हामीले नेपालमा सुनियो भन्दैमा चाहिँ कम्पनी दर्ता गर्नुपर्छ भन्ने त रहेन नि त। सेवा प्रयोग गर्नु र होइन त्यसको चाहिँ व्यापारको रूपमा चाहिँ जानुमा अलग कुरा हो। आजकै मितिमा पनि तपाईँको एउटै जस्तो जारा भन्ने एउटा यो कपडाको कम्पनी छ होइन, जाराको नेपालमा आउटलेट छ कि छैन थाहा छैन। जाराको यदि एउटा आउटलेट छ भने जाराको कम्पनी होला उहाँ फ्रान्समा, इटालीमा होला, अनि उहाँ विज्ञापन गर्दाखेरि त्यो विज्ञापन त हामीले पनि हेर्न पुग्छौँ अथवा हामी कहाँसम्म पनि त्यो विज्ञापन आउन सक्छ। ग्लोबल रिच हुन्छ नि त कुनै पनि सामग्री प्रकाशन भयो भने।
त्यस्तो अवस्थामा के हामीले ती सबै कुराहरू चाहिँ पट्टि लगाएर बस्ने त? कि ती सबै कुराहरू एपहरू चाहिँ छोडेर अब क्लिन भएर नेपालमा अहिलेसम्म चाहिँ भाइबर र चाहिँ अर्को एउटा कुन लिङ्कडिन हो कि कुन चाहिँ दर्ता भयो, अनि त्यति दुईवटा मात्रै राख्ने त मोबाइलमा?
भनेको मतलब प्रविधिको पहुँचलाई त यसले त निमुट्ने रहेछ नि त होइन, प्रविधिमाथिको पहुँचलाई यो विधेयक यदि आयो भने
बिल्कुल मैले अघि नै भने नि, यसले जुन
नागरिकको प्रविधि।
इन्भेन्सन छ, यसलाई इनोभेसन छ, मान्छेको चाहिँ प्रगति छ, त्यसलाई त रोक्छ त। एउटा तपाईँको चाहिँ सरकार टिभीको चाहिँ एप बनाउनु भयो होइन, त्यो एप बन्दै गर्दाखेरि अहिले सुरुमा त तपाईँले कम्पनी नयाँ नयाँ स्टार्टअपहरूको त कम्पनी बनिसके आउँदैन, भर्खर उनीहरू एउटा कुनै प्रडक्ट तयारी गरेर आउँछ, प्रडक्ट अब चल्ने भयो भनेपछि मात्रै उनीहरू कम्पनी दर्ता गर्न जान्छन् नि त। त्यसै गरी नेपालमा चल्छ कि चल्दैन ठेगानै हुँदैन, पहिल्यै चाहिँ सबै कुराहरू सकाएर त आउँदैन नि त। अब यो कति व्यवहारिक हो होइन?
ओके, अब त्यसो भने अन्तिममा छौँ हामी। त्यसो हो भने यो विधेयकलाई तपाईँले सरस्वती अब तपाईँसँग ड्राफ्ट नै छ होइन, तपाईँको हातमा, तपाईँले अध्ययन पनि गरिसक्नुभयो होला। त्यसो भने अब हामीले के गर्नुपर्छ, तपाईँको सुझाव के छ? यही क्षेत्रमा तपाईँ लामो समयदेखि बोल्दै यसको पक्ष पोषण गर्दै आउनुभएको अभिव्यक्ति स्वतन्त्रताका लागि चाहिँ तपाईँले धेरै काम गर्नुभएको छ। त्यसो हो भने अब के गर्नुपर्छ त?
यसमा मैले अघिको हाम्रो छलफलमा समेटिन बाँकी भएको दुई तिनवटा कुराहरू गर्छु।
दिनुपर्ने सुझाव।
हामी कहाँ जुन जुन कुरालाई अपराध मानिएको छ, साइबर बुलिङ भनेको छ, साइबर स्टकिङ भनेको छ, अरू अरू छ, हेट स्पिच भनेको छ, यी सबै कुराहरू चाहिँ अवधारणागत हिसाबबाट, फन्डामेन्टल हिसाबबाट हेर्ने हो भने गलत हिसाबबाट चाहिँ शब्दावलीहरू परेका छन्।
हेट स्पिच भनेको छ,
झट्टै हेर्दाखेरि गलत शब्दावलीले सच्याउन नसकेला भन्ने होला होइन। यसले के भन्छ भने कसैले गलत वा हानिकारक सामग्री पोस्ट गरेमा, लाइक गरेमा, सेयर गरेमा भन्छ कि त्यो गलत वा हानिकारक भनेको के हो कि मैले अहिले बोलिराखेको छु, यो विधेयकलाई कमेन्ट गरिराखेको छु, कसै कसैलाई त गलत बोलिरहेछ भन्ने लागिरहेको होला नि त, गलत भइराखेको छ होइन।
यो त गलत लाग्छ नि त, पक्ष होइन, पक्षधरलाई त गलतै भयो नि त, पक्षधरका लागि त गलत भयो।
अब मैले यही कुरा भोलि तपाईँले प्रकाशन गरेपछि, प्रसारण गरेपछि पोस्ट गरेँ भनेदेखि त गलत कुरा पोस्ट गरेँ भने भयो नि त। त्यो हेर्नेले चाहिँ कसरी हेर्ने भन्ने कुराको यदि हामीले अघि फौजदारी अनि त्यसपछि देवानी दर्ता गैरदर्ताका प्रक्रियाहरूसहित यदि यो चाहिँ यसले जुन सजाय तोकेको छ त्यो कुराहरूलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ। अर्को एउटा जुन प्रयोगकर्तालाई शर्त भनेको छ नि, प्रयोगकर्तालाई शर्त यस्तो हुँदैन कि कानुनमा कि अनुमति हुन्छ कि कसुर अथवा सजायतिर जान्छ कि, यतातिर शर्त पनि भनेको छ अनि त्यसपछि अर्कोतिर कसुर तथा सजाय पनि भनेको छ। सामान्यतया शर्त त देवानीमा हुन्छ नि, फौजदारीमा शर्त हुन्छ, करारको पो शर्त हुन्छ त। मान्छे मार्न पाइने कि नपाइने भनेर कहाँ शर्त हुन्छ र? खुकुरी खरिद गर्दाखेरिको चाहिँ शर्त भनेको त कसरी प्रयोग गर्ने भन्ने कुरामा व्यापारिक शर्त होला, बन्दुकको व्यापारिक शर्त होला, अपराधमा चाहिँ शर्त भन्ने हुन्न कि।
शर्त भन्ने हुँदैन।
अब त्यसमा पनि हेर्नुभयो भने एकातिर दफा प्रस्तावित दफा 26-27 तिर कतै छ, के भन्छ भने मिथ्या सूचना प्रकाशन गर्नुहुन्न, यहाँ गर्नुहुन्न, त्यहाँ गर्नु, त्यो भयो भने यति वर्ष जेल भन्छ होइन। अनि फेरि शर्तमा पनि के भन्छ, मिथ्या सूचना प्रसार गर्नु यसो गर्यो भने यति जरिवाना भन्छ। इन्कन्सिस्टेन्ट खैर त्यो सच्याला, तर सैद्धान्तिक रूपमा हामी कति प्रष्ट व्यवस्था राख्ने हो। गलत लागेमा तत्काल हटाउन तपाईँको के हुन्छ भने नि, मानौँ न मैले यो पहिला अरू सन्दर्भमा पनि भन्ने गरेको थिएँ, तत्काल हटाउन निर्देश दिने। तपाईँले खिच्नुभएको मेरो इन्टरभ्यू मानौ सरकारी निकायलाई चित्त बुझेन, ठिक लागेन, तपाईँलाई तत्काल हटाउनको लागि चाहिँ आदेश दिन सक्ने भयो।
ठिक लागेन,
तत्काल हटेन भने 10 मिनटपछि फोन गरेर तपाईँले अझ हटाउनु भएको रहेछ, तपाईँले यति कारवाही भनेर भन्न पाउने भयो होइन।
कारवाही।
यसको वैकल्पिक व्यवस्था भएन कि। प्लेटफर्महरूमा के हुन्छ, टेम्पोररी टेकडाउन भन्छ कि, तत्काल चाहिँ त्यसलाई अनपब्लिस गर्ने, टेम्पोररी टेकडाउन होइन, त्यसपछि रिभ्यू गर्ने, त्यो रिभ्यू गरिसकेपछि हटाउन मिल्ने थियो कि वा थिएन तत्काल हटाउनु पर्ने थियो वा थिएन भन्ने कुराको निर्कल गरेर त्यसलाई पुनः पब्लिस गर्ने या पर्मानेन्टली हटाउने यो प्रक्रिया नै छैन कि।
अब अन्तिममा छौँ। लोकतन्त्रका लागि लडेका पुराना दुई ठुला दलको संयुक्त सरकार छ। यी दलहरू त अभिव्यक्तिका लागि लडे, प्रेस फ्रिडमका लागि लडे, सूचनाको हकका लागि लडे नि होइन, यी दलहरूको इतिहास। अनि यिनै दल सरकारमा भएका बेलामा यस्तो किसिमको क्रूर, अझ मैले त्यो शब्द प्रयोग गर्नु हुन्थ्यो हुँदैन थियो होला, यदि तपाईँले व्याख्या गरे अनुसार यतिसम्मको निर्मम कानुन ल्याउन बाध्यकारी चाहिँ कसरी भयो? उनीहरूको स्वेच्छाले यो कानुन आइराखेको छ, अन्तर्मनबाट यो उनीहरूले नै ल्याउन खोजेको कानुन होला त यो?
यसका दुई तिनवटा कारण छन्, हेर्नुहोस् म छोटोमै भने।
छोटोमा।
एउटा कारण उहाँहरू शासनमा बस्नेहरूलाई के लाग्छ भने मिडियाले सत्ता फ्याँक्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ, किनभने उहाँहरू पनि त्यही अभिव्यक्ति डेमोक्रेटिक प्रोसेसबाट अरूहरूलाई फ्याँकेर पुग्नु भयो होइन। त्यस कारणले गर्दाखेरि फेरि हामीलाई फ्याँक्न सक्छन्, हामीले जुन प्रयोग गऱ्यौँ त्यसैले हामीलाई फ्याँक्न सक्छ भन्ने कुरामा उहाँहरूलाई लागेको छ, भएछ एउटा।
त्यो भएछ।
अर्को कुरा उहाँहरूलाई केही कुराहरू अवधारणागत रूपमा चाहिँ ग्याप छ। उहाँहरूले हेर्ने दृष्टिकोण, पर्सेप्सन, उहाँहरूले आफ्नो जुन सैद्धान्तिक धरातललाई प्रष्ट पार्ने कुरा लोकतान्त्रिक प्रोसेसमा चाहिँ यो अपराध, मिडिया र टेक्नोलोजी, विषयवस्तु र टेक्नोलोजी, यसको जुन अन्तर्सम्बन्धमा पनि अलिकति ग्याप छ, दोस्रो कुरो। तेस्रो कुरो चाहिँ कन्ट्रोल, राज्य सत्ता चाहिँ स्वभावैले कन्ट्रोल गर्ने खालको हुन्छ कि। यहाँ के देखिरहनु भएको छ भने ए हामी सत्तामा रहँदाखेरि पनि हामीले कन्ट्रोल गर्न नपाउनु, यो त टेक्नोलोजी त आफै लिबरल टेक्नोलोजी छ कि। तपाईँले मैले सबैले एकदम सहजसँग पाउने, पैसा नतिरिकन पाउने सबै भएपछि हामीलाई फ्रिडम छ कि। उहाँहरूलाई राज्यलाई के चाहन्छ भने जनतालाई फ्रिडम दिन चाहन्न कि, जनतालाई त जसरी भए पनि आफ्नो अथोरिटी, आफ्नो चाहिँ प्रभाव स्थापित गर्न चाहन्छ। त्यस कारण चाहे त्यो ब्युरोक्रेट होस् चाहे त्यो पोलिटिसियन होस्, यो दुइटैको चाहिँ यो कुरामा चाहिँ मिलोमतो देखिन्छ कि नियन्त्रण गर्ने होइन।
त्यो मानसिकताले ग्रसित चाहिँ यो ड्राफ्टको प्रतिफल हो,
ड्राफ्ट त्यस मानसिकताको चाहिँ प्रतिफल हो।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुर, सरोकार संवादमा आज हामीले अहिले निकै बहसमा रहेको सामाजिक सञ्जाल विधेयकका विषयमा संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अधिवक्ता जो यही क्षेत्रमा लामो समयदेखि विचार अभिव्यक्ति दिँदै यसका पक्ष पोषणका विषयमा नै उहाँले आफ्ना धारणाहरू राख्दै आउनुभएका एकजना अधिवक्ता बाबुराम अर्याल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।